नेपाल आमालाई मुटुमा राखी सत्य सेवा आदर्श शिरमा आठ प्रहर 24 घण्टा जनधनको सुरक्षा खातिरमा। खट्ने र खट्ने वीर प्रहरी,
निर्भीक निडर अनि वीर प्रहरी।
नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी हामी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो भागमा वृत्तचित्र समाज सेवामा नेपाल प्रहरी श्रीमती संघ लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले दिनुभएको समवेदना सन्देशबाट। मिति 2072 साल भाद्र 7 गते कैलाली जिल्ला स्थित मनुवा 6मा शान्ति सुरक्षार्थ खटिएको प्रहरी टोलीमाथि आक्रमण भई शहादत प्राप्त गरेका कर्तव्यनिष्ठ नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका कर्मचारीहरूको मृत्युले नेपाल प्रहरीलाई अत्यन्त स्तब्ध तथा द्रवित तुल्याएको छ। विषम परिस्थितिमा कर्तव्यकै सिलसिलामा प्रहरी सपुतहरूले ज्यान गुमाएको यो दुखद अवस्थामा उहाँहरूले राष्ट्रप्रति पुर्याउनु भएको योगदान र बलिदानको अति उच्चतम मूल्याङ्कन गर्दै समस्त परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भन्ने प्रार्थनासहित मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। प्रहरी महानिरीक्षक तथा नेपाल प्रहरी परिवार। अब अपराध समाचार। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश रणबहादुर बमलाई गोली प्रहार गर्ने मुख्य अभियुक्त रामेछाप खनिया साथ घर भएका भगवान भन्ने सञ्जय इस्माइली मगरलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले इन्टरपोलको समन्वयमा साउदी अरबबाट पक्राउ गरी नेपाल ल्याई भदौ 6 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। गत 2069 साल जेठ 18 गते ललितपुर शङ्खमूल स्थित युएन पार्क नजिकको बाटोमा तीनवटा मोटरसाइकलमा आएका 5 जना व्यक्तिहरूले न्यायाधीश बममाथि गोली प्रहार गरी हत्या गरेका थिए। घटना पश्चात नेपालमै लुकी छिपी बसेका इस्माइली मगर 2071 साल कार्तिक 28 गते साउदी अरब गई प्राइभेट कम्पनीमा ट्रक ड्राइभरको काम गर्दै आएकोमा 2071 साल पुस 22 गते इन्टरपोल मार्फत नोटिस जारी भएपछि नेपाल प्रहरीको अनुरोधमा फागुन 27 गते साउदी प्रहरीले हिरासतमा राखेको थियो। यसअघि अनुसन्धानको क्रममा घटनाका मुख्य योजनाकार तथा हतियार व्यवस्थापक सर्लाही ढुङ्ग्रेखोला 4का चुरे भाबर एकता पार्टीका तत्कालीन उपाध्यक्ष बाबु थापा भन्ने मेघबहादुर थापा, सुटर जनकपुरका शिव भन्ने करण चौधरी, सर्लाही हरिवन 5का नवीन भन्ने प्रेमराज खड्का र जनकपुरकै दीपक कर्णलाई 2071 साल पुस 18 गते एवं हात हतियार राख्ने कार्यमा संलग्न सुरज कुमार पोखरेल र गोविन्द उप्रेतीलाई पुस 20 गते प्रहरीले पक्राउ गरेको थियो। यसैगरी सोही ब्युरोले खाडी मुलुकमा आकर्षक रोजगारीको प्रलोभन देखाई 27 जना नेपाली युवतीहरूलाई विभिन्न नाकाबाट ओसार पसार गरी भारतको दिल्ली पुर्याउने कार्यमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा खोटाङ टेम्मा घर भई भक्तपुर सानोठिमी बस्ने सुशील भन्ने सुजिल राई, महोत्तरी रामनगर घर भई भक्तपुर नयाँ ठिमी बस्ने राजबाबु श्रेष्ठ, सिन्धुपाल्चोक बाह्रविसे घर भई काठमाडौँ सिनामङ्गल बस्ने दयाराम पण्डित भन्ने ईश्वर नेउपाने र विष्णु तामाङ रहेका छन्। नेउपाने र तामाङलाई साउन 9 गते भारतको नयाँ दिल्लीबाट, श्रेष्ठलाई भदौ 2 गते सर्लाही शङ्करापुरबाट र राईलाई साउन 26 गते भक्तपुर गुन्डुबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पीडित 27 जना नेपाली युवतीहरूलाई साउन 5 गते भारतीय प्रहरीद्वारा नयाँ दिल्ली स्थित इन्दिरा गान्धी एयरपोर्ट तथा साउन 9 गते विभिन्न होटलहरूमा राखिरहेको अवस्थामा उद्धार गरिएको थियो। 12 वर्षअघि ललितपुर बडीखेल खेलगाउँका एकै परिवारका 5 जनाको हत्या गरी फरार रहेका ललितपुर बडीखेल घर भई भक्तपुर झौखेल बस्ने चन्द्रबहादुर पहरीलाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। निज पहरीले 2060 साल असोज 16 गते राति घरमा सुतिरहेको अवस्थामा 36 वर्षीय हिरालाल भन्ने भानु नगरकोटी, उनकी श्रीमती 30 वर्षीय धनुकुमारी, 13 वर्षीय छोरा रविन्द्र, 10 वर्षीय छोरी लुरी र 8 वर्षीय छोरी टुकुली नगरकोटी समेत 5 जनाको हत्या गरी फरार रहेको प्रहरीले जनाएको छ। यसैगरी सोही महाशाखाले हत्यामा संलग्न रहेका नुवाकोट उर्लेनी घर भई काठमाडौँ नेपालटार बस्ने अमर भन्ने ध्रुवबहादुर तामाङलाई पक्राउ गरेको छ।
निज अभियुक्त तामाङले गत साउन 20 गते 30 वर्षीय राजेश्वर मोक्तान तामाङलाई काठमाडौँ तारकेश्वर नगरपालिका 5 भेडीगोठ काभ्रेस्थली स्थित धानबारीको कुलोमा खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। यसैगरी सोही महाशाखाले विभिन्न ठगी घटनामा संलग्न 3 जना अभियुक्तहरूलाई विभिन्न मितिमा पक्राउ गरी भदौ 9 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सेन्ट्रल इन्भेस्टिगेसन सेक्युरिटी फोर्स प्राली काठमाडौँका सञ्चालक सुर्खेत छिन्चु घर भई काठमाडौँ बस्ने Bhagchandra Mahar, world wide education information centre प्राली काठमाडौँका सञ्चालक गोर्खा खोप्लाङ घर भई काठमाडौँ वसुन्धरा बस्ने हरिराम आचार्य र काठमाडौँ बुद्धनगरका बाबुलाल श्रेष्ठ रहेका छन्। पक्राउ परेका अभियुक्त भागचन्द्र महरले आफ्नो उच्च पदस्थ व्यक्तिहरूसँग पहुँच रहेको भनी अमेरिका पठाउने प्रलोभनमा पारी म्याग्दीका राजेश रोका, थमन बहादुर रोका र दिलीप बुढाथोकीसँग प्रति व्यक्ति 15 लाखका दरले 45 लाख रुपियाँ लिई ठगी गरेको, हरिराम आचार्यले उदयपुर त्रियुगा 8 घर भई काठमाडौँ विशालनगर बस्ने गोविन्दराज दाहाललाई 12 लाख रुपियाँमा अध्यागमन भिसामा क्यानाडा पठाइदिन्छु भनी प्रोसेसिङको लागि 65,000 रुपियाँ र राहदानी लगायतका विभिन्न कागजातहरू लिई ठगी गरेको र बाबुलाल श्रेष्ठले अर्काको जग्गा धितो राख्ने एवं अर्काको चेकबाट कृति दस्तखत गरी बैंकबाट 25 लाख रुपियाँ निकाली ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यसैगरी सोही महाशाखाले काठमाडौँ उपत्यकाभित्रका विभिन्न स्थानहरूमा दिउँसोको समयमा घरमा कोही नभएको मौका पारी ढोकाको ताला फोरी नगद, सुन चाँदीका गरगहना तथा टिभी लगायतका विभिन्न सामानहरू चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखा मिरिगे घर भई काठमाडौँ बागबजार बस्ने सुभाष नेपाली भन्ने मानबहादुर परियार र काठमाडौँ बाङ्गेमुढाका मदन कपाली रहेका छन्। निज अभियुक्तहरू यसअघि पनि पटक पटक चोरी कार्यमा संलग्न रहँदै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अवैध रूपमा विदेशी मुद्रा नेपालबाट चीनतर्फ लुकाई लैजान लागेको अवस्थामा चिनिया नागरिक यी वाङलाई महानगरीय प्रहरी अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले भदौ 10 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। चुरोटको सुर्ती राख्ने ठाउँमा लुकाई चीन लैजान लागेको 60,000 अमेरिकी डलर र 20,048 चिनिया युयान तथा चप्पलको सोलभित्र लुकाई लैजान लागेको 14,000 अमेरिकी डलर, युरो 76,000, स्विस फ्रेङ्क 48,000 सहित निज अभियुक्त वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृत्त गौशालाले विभिन्न घटनाहरूमा संलग्न रहेका 5 जना अभियुक्तहरूलाई विभिन्न मितिमा पक्राउ गरी भदौ 10 गते महानगरीय प्रहरी परिसर काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको छ। सार्वजनिक हुनेहरूमा आफ्नै प्रेमिका सरलाई पत्थरकोट घर भई सिन्धुली झोडा 4 बस्ने सोनिया श्रेष्ठलाई काठमाडौँ गौशालामा रहेको गौशाला गेस्ट हाउसमा भदौ 10 गते घाँटीमा कपडाले बाँधी कर्तव्य गरी मार्ने सिन्धुली महाकालीका अविनाश थिङ, काठमाडौँ कुमारीगालका विनोद खड्गी र मुगाधन राईलाई धारिलो हतियार प्रहार गरी घाइते बनाई फरार रहेका काठमाडौँ कुमारीगाल बस्ने जीवन सुन्दास दर्जी र काभ्रे कार्तिके देउराली घर भई काठमाडौँ थरी बस्ने प्रवीण नेपाली, नक्कली अमेरिकी डलर साट्ने बहानामा बोकी हिँड्ने धादिङ केवलपुर घर भई काठमाडौँ तिलगंगा बस्ने जितेन्द्र तामाङ र 4-5 जनाको समूह मिली विभिन्न ठेकदार लगायत व्यापार व्यवसायीहरूलाई धम्क्याई रकम असुल गर्ने मध्येका ओखलडुङ्गा रुम्जाटार घर भई काठमाडौँ कपन बस्ने असीम भन्ने निशान गुरुङ रहेका छन्। काठमाडौँका विभिन्न स्थानहरूमा 7 थान मोटरसाइकल तथा स्कुटर चोरी गर्ने दुईजनालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जले काठमाडौँ पानीपोखरीमा मोटरसाइकल चोरी गरिरहेको अवस्थामा पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा नवलपरासी जमुनिया घर भई काठमाडौँ महाराजगञ्ज बस्ने अनुज बस्याल र काठमाडौँ महाराजगञ्ज घर भएका निश्चल थापा रहेका छन्। निज अभियुक्तहरूले विभिन्न कम्पनीका 4वटा मोटरसाइकल र 3वटा स्कुटर विभिन्न समयमा चोरी गरी लुकाइराखेको अवस्थामा बरामद गरिएको प्रहरीले जनाएको छ। अब विभागीय गतिविधि समितिको प्रहरी समाचार। कर्तव्य पालनाको सिलसिलामा यही भदौ 7 गते कैलालीको टिकापुरमा आन्दोलनकारीहरूसँगको झडपमा परी वीरगति प्राप्त गर्नुभएका प्रहरी वरिष्ठ परीक्षक लक्ष्मण नेउपानेको भदौ 8 गते पशुपति आर्यघाटमा प्रहरी सम्मानसहित दाह संस्कार गरिएको छ। थरुहट राज्यको माग राख्दै भएको आन्दोलनको क्रममा थरुहट कार्यकर्ताको समूहले मनुवा गाविस 6 मा 81 आक्रमण गर्दा भदौ 7 गते उहाँको निधन भएको थियो। स्वर्गीय नेउपानेको पार्थिव शरीरमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम, पूर्व गृहमन्त्रीहरू, कायम मुकायम प्रधान सेनापति राजेन्द्र छेत्री, गृह सचिव सूर्यप्रसाद सिलवाल, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले पुष्पगुच्छसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभयो।
यसैगरी नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू, अन्य प्रहरी कर्मचारीहरू, मृतकका परिवार तथा आफन्तजनहरू समेतले न्यौपानेको पार्थिव शरीरमा फूलमाला चढाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभयो। मृतक न्यौपानेको सम्मानमा नेपाल प्रहरीको एक टोकडीले शोक सलामी, सम्मान सलामी र अन्तिम सलामी अर्पण गरेको थियो। यसैगरी सोही घटनामा वीरगति प्राप्त गर्नुभएका प्रहरी निरीक्षकद्वय बलराम विष्ट र केशव बोहरा, प्रहरी हवलदार श्यामबहादुर खड्का र प्रहरी जवान लोकेन्द्र बहादुर चन्दको समेत भदौ 8 गते प्रहरी अधिकृतहरू तथा परिवारजनहरूले पुष्पगुच्छ चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरी प्रहरी सम्मानसहित दाह संस्कार गरिएको छ। यसैगरी सोही घटनामा परी गम्भीर घाइते भएका अञ्चल सशस्त्र प्रहरी गुल्म सेती दरबन्दीका कञ्चनपुर झलारी घर भएका 35 वर्षीय प्रहरी हवलदार जनक नेगीको उपचारको क्रममा नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा भदौ 10 गते निधन भएको छ। स्वर्गीय प्रहरी हवलदार नेगीको पार्थिव शरीरमा नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा प्रहरी अतिरिक्त महानिरीक्षकहरूले नेपाल प्रहरीको झण्डा उडाई पुष्पगुच्छ सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र समाज सेवामा नेपाल प्रहरी श्रीमती संघ।
प्रत्येक मानिसको जीवनमा आफ्नो व्यावसायिक सफलता हासिल गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयात्रीको अहम भूमिका रहेको हुन्छ। पुरुषलाई कुनै पनि काम गर्न उत्साहित गर्ने, प्रोत्साहन दिने र कुनै पनि समस्या पर्दा विचलित हुन नदिई उचित सल्लाह तथा सुझाव दिई कर्तव्य पथमा चल्न उत्प्रेरित गर्ने काम पनि परिवारबाट नै हुन्छ। त्यसैले त भनिन्छ, महिला र पुरुष भनेका एकै रथका दुई पाङ्ग्रा हुन्। यही कुरालाई मनन गरी प्रहरी संगठनको जनमुखी कार्यलाई अझ सेवामूलक बनाउने स्वच्छ भावनासहित स्थापना भई समाजका विभिन्न क्षेत्रहरूमा सेवा पुर्याउँदै आइरहेको छ नेपाल प्रहरी श्रीमती संघले। प्रहरी संगठनको सेवामूलक कार्यलाई सघाउन तथा मुलुकको शिक्षा, स्वास्थ्य, खेलकुद तथा मानवीय सेवाका विविध क्षेत्रमा आर्थिक तथा सामाजिक सेवा उपलब्ध गराउन पवित्र भावनाले सेवा नै धर्म हो भन्ने उक्तिलाई आत्मसात गर्दै विक्रम सम्वत 2041 सालमा राष्ट्रसेवक प्रहरी कर्मचारीका धर्मपत्नीहरू एकजुट भई निस्वार्थ भावनाले समाज सेवामा समर्पित रहने उद्देश्य अनुरूप तत्कालीन केन्द्रीय प्रहरी परिवार महिला संघको स्थापना भएको थियो। संघले स्थापना कालदेखि हालसम्म आफ्नो उद्देश्य अनुरूपका कार्यहरू प्रभावकारी ढंगले सम्पादन गर्दै आइरहेको छ। उक्त संघको स्थापना तथा उद्देश्यहरू सम्बन्धी प्रकाश पार्दै तत्कालीन संस्थापक अध्यक्ष श्रीमती वसुन्धरा लामा भन्नुहुन्छ,
हामी प्रहरी परिवारले चाहिँ एकजुट भएर, महिलाहरूले एकजुट भएर यो उहाँहरूलाई सेवा सघाउनुलाई र प्रहरी कर्मचारीको परिवारलाई सिपमूलक कामहरू गर्नु पायो भने चाहिँ अनि उहाँहरूलाई सहयोग हुन्छ र त्यसको लागि चाहिँ एउटा सङ्घको आवश्यकता पर्यो। त्यो आवश्यकता परेपछि त्यो सङ्घ खडा गर्दाखेरि हामी आफ्नै छुट्टै प्रहरी परिवार महिला सङ्घ खडा गर्नुमा लाग्यो र सफल पनि भयो।
स्थापना कालदेखि केन्द्रीय प्रहरी परिवार महिला संघको नामबाट कार्यहरू सञ्चालन गर्दै आइरहेकोमा 2070 साल असोज 17 गतेबाट संघको साबिक नाममा परिवर्तन गरी नेपाल प्रहरी श्रीमती संघ नामाङ्करण गरी सोही अनुरूप विधान बनाई नेपाल प्रहरी श्रीमती संघ 2070 को विधान अन्तर्गत रहेर सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसरी स्थापना कालदेखि हालसम्म निस्वार्थ भावनाले समाजसेवामा समर्पित नेपाल प्रहरी श्रीमती संघ मातहत क्षेत्रीय प्रहरी परिवार महिला संघ तथा अन्य केन्द्रीय संघद्वारा सञ्चालित संघ संस्था तथा केन्द्रहरूले आफ्नो उद्देश्य अनुरूप कार्य सम्पादन गर्ने क्रममा घरबार विहीन भई आश्रममा आश्रित वृद्ध वृद्धाहरूलाई खाद्यान्न, लत्ता कपडा लगायत अन्य सुविधाहरू प्रदान गरी पुण्यको कार्यमा सेवा पुर्याउँदै आइरहेको छ। त्यस्तै अमर प्रहरी दीर्घरोगी, घाइते तथा प्रहरी विद्यालयमा अध्ययनरत प्रहरीका सन्ततिहरूलाई छात्रवृत्ति समेत प्रदान गर्दै आइरहेको छ भने विभिन्न मिति र स्थानमा घटेका प्राकृतिक प्रकोपका घटनाका पीडितहरूलाई आर्थिक तथा राहत सामग्री वितरण गरी मानवीय सेवाको उदाहरण बनेको छ सो संघ। त्यस्तै गरी नेपाल प्रहरी अस्पताल तथा स्वास्थ्य सेवामा रहेका अन्य सामुदायिक अस्पताल समेतलाई स्वास्थ्यमा आवश्यक पर्ने उपकरणहरू उपलब्ध गराउँदै आइरहेको छ भने प्रहरी कर्मचारीका परिवारहरूलाई स्त्रीरोग परामर्श परीक्षण तथा आवश्यकता अनुसार विभिन्न स्थानहरूमा निशुल्क स्वास्थ्य शिविर तथा औषधि समेत वितरण गरी स्वास्थ्यको क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहेको छ। यस संघका अन्य विविध सामाजिक तथा आर्थिक कार्यहरूमा रक्तदान, चाडपर्व, मेला आदिमा स्वच्छ पिउने पानीको व्यवस्था, असहाय बालबालिका तथा नेत्रहीन संघलाई खाद्यान्न तथा अन्य सामग्री वितरण, लैङ्गिक हिंसा विरुद्धको चेतनामूलक कार्यक्रम सञ्चालन जस्ता समाज सेवाका विविध गतिविधिमा आफ्नो प्रभावकारी सहभागिता जनाई उदाहरणीय कार्य सम्पादन गर्दै आइरहेको छ। संघको उद्देश्य अनुरूपका सेवामूलक कार्यले अझै प्रभावकारी ढंगले सम्पादन गर्दै लैजाने अभिप्रायले संघका उपाध्यक्षहरूको संयोजकत्वमा विभिन्न व्यवस्थापन उपसमितिहरू गठन गरी आआफ्नो क्षेत्रमा उल्लेखनीय कार्य गर्न सफल छ यो संघ। यस संघद्वारा सञ्चालित अन्य केन्द्रहरूमध्ये सामाजिक कार्यको नमुनाको रूपमा सञ्चालन हुँदै आइरहेको एउटा केन्द्र हो आसरा सुधार केन्द्र। देशका कर्णधार भनिने युवा पुस्ता दुर्व्यसनको दलदलमा फसेर आफ्नो अमूल्य जीवनलाई अँध्यारोतर्फ धकेलिरहेका युवा पुस्तालाई पुनः स्थापित गर्ने जस्तो पुण्य कार्य गरिरहेको छ आसरा सुधार केन्द्रले। नेपाल प्रहरीको कार्यव्यस्ततालाई मध्यनजर राख्दै विक्रम सम्वत 2054 साल असोज 1 गतेदेखि उक्त शिविर सञ्चालन गर्ने जिम्मेवारी तत्कालीन केन्द्रीय प्रहरी परिवार महिला संघलाई दिइयो। यो शिविरलाई संशोधन सहित 2055 साल माघ 19 गते आसरा सुधार केन्द्रको नाममा स्थापना गरियो। त्यस्तै संघद्वारा सञ्चालित प्रहरी परिवार प्रशिक्षण केन्द्रले प्रहरीका परिवारलाई विभिन्न सिपमूलक तालिम प्रदान गरी रोजगारीको वातावरण सिर्जना गराउँदै आइरहेको छ, जसले प्रहरी कर्मचारीलाई पर्ने आर्थिक बोझ कम गराउन सफल भएको छ। यस केन्द्रले साबुन, हाते ब्याग, झोला, अचार, मैनबत्ती, मह प्रशोधन, सिन्के धूप जस्ता हस्तकलाका साथै सिलाइ कटाई तालिम प्रदान गरी तालिम पश्चात आवश्यक उपकरणहरू समेत प्रदान गर्दै आइरहेको छ। प्रहरी, प्रहरी मात्र नभई एउटा समाजको सदस्य समेत भएको हुँदा संगठनको गहन जिम्मेवारीका साथै उसलाई पारिवारिक जिम्मेवारी समेत रहेको हुन्छ। त्यसमा पनि बालबच्चाको जिम्मेवारी त झनै संवेदनशील हुने हुँदा कार्यव्यस्तताका क्रममा प्रहरीका बालबच्चाहरू सुरक्षित तरिकाले उचित स्याहार पाउन नसकेको कुरालाई मनन गरी संघले दिवा शिशु स्याहार केन्द्रको समेत स्थापना गरेको छ। बालबालिका जिम्मेवारी लिएका प्रहरी कर्मचारीले आफ्ना बालबच्चाहरू उक्त केन्द्रमा राखी कर्तव्य परायणतामा अझ बढी तदारुकताका साथ प्रहरी सेवा प्रदान गर्दै आइरहेका छन्। त्यस्तै नेपाल प्रहरी श्रीमती संघको प्रत्यक्ष मातहतमा रही पाँचवटै क्षेत्रहरूमा क्षेत्रीय प्रहरी श्रीमती संघको स्थापना गरी आआफ्नो क्षेत्रमा विशेष योगदान पुर्याइरहेका छन्। भूकम्पको प्रलयमा छोड्यो मानव चोली, तिमी सम्झी रोहिरहेछ मेची महाकाली। नेपाल प्रहरी श्रीमती संघले 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प र त्यसपछि गएका पराकम्पनहरूमा परी ज्यान गुमाएका, घाइते भएका र घरबार विहीन भएका नागरिकहरूको पीडाको घाउमा राहत उपलब्ध गराई मलम लगाउने पुनित कार्य गरेको थियो। सोही अनुरूप काभ्रे, धादिङ, भक्तपुर, काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, दोलखा लगायत विभिन्न स्थानहरूमा राहत, उद्धार तथा पुनर्स्थापनाको कार्य सम्पन्न गरेको थियो। यसैगरी नेपाल प्रहरी श्रीमती संघ र संघको सुपरिवेक्षणमा सञ्चालित आसरा सुधार केन्द्रले संयुक्त रूपमा राहत सहयोग स्वरूप 5,05,555 रुपैयाँ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा समेत जम्मा गरेको थियो। भूकम्पमा मृत्यु भएका ज्ञात अज्ञात आत्माहरूको चिर शान्ति तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै काठमाडौँको बसन्तपुर डबलीमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा दीप प्रज्वलन समेत गरेको थियो। निस्वार्थ भावले स्थापित यस संघले हालै आफ्नो 31औं वार्षिकोत्सव मनाएको छ।
यहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
उक्त वार्षिकोत्सव समारोहमा महाभूकम्पका पीडितहरूलाई राहत सामग्री उपलब्ध गराई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई तथा संघका क्षेत्रीय कार्यालयहरूका पदाधिकारीहरूलाई समारोहका प्रमुख अतिथि तथा संघका संस्थापक अध्यक्ष श्रीमती वसुन्धरा लामाले सम्मान पत्रद्वारा सम्मान गर्नुभयो। यसैगरी प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले सो संघमा कार्यरत प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सोही क्रममा संघकी अध्यक्ष श्रीमती रोसी अर्यालले संघका पूर्व पदाधिकारीहरू तथा संघमा कार्यरत पदाधिकारीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुका साथै एसएलसी परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने प्रहरी विद्यालयका छात्र छात्रा तथा प्रहरी कार्यालय सहयोगीका सन्ततिहरूलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो।
स्थापना कालदेखि नै विभिन्न सामाजिक सेवाका क्षेत्रमा आफूलाई समर्पित गर्दै आएको यस सङ्घले महिला सिप विकास, जनचेतना अभिवृद्धि, प्राकृतिक विपत्तिमा आपतकालीन राहत जस्ता गतिविधिहरूमा आफूलाई सहभागी गराइरहेको छ। त्यस्तै मन वचन कर्मले अहोरात्र राष्ट्र सेवामा समर्पित राष्ट्रवीर सेवक श्रीमानहरूलाई कर्तव्य पथमा अघि बढ्ने प्रेरणा दिँदै आइरहेको छ।
यस संघले आफूलाई समाज सेवामा समर्पित गर्दै आगामी दिनहरूमा जनमुखी र प्रभावकारी कार्य गर्नेतर्फ यसै गरी अग्रसर हुँदै जाओस्, हाम्रो शुभकामना।